हामी तपाईँहरूको घर छेउबाट हामी यो फेर्नुपर्ने छ। हामी तपाईँहरूको घर छेउबाट।
के आरोप लागे झैँ हर्क साम्पाङ नक्कली माओवादी भएर चन्दा असुल्दै हिँडेकै हुन्? अनि साँच्चीकै उनलाई त्यसबेला माओवादीले भाटे कारबाही गरेकै हो? किन गिटार बजाउँदै अर्को वडा अध्यक्षलाई गुइठे ओ गुइठे त घरि नसिका मलाई नसिका भन्दै मध्यरातमा फेसबुकमा लाइभमा आएर गीत गाउँथे हर्क साम्पाङ?
गुइठे ओ साथी गुइठे, नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले।
के कुनै एक मेयर भ्रष्टाचारीलाई भ्वाक्क लात्ताले हान्छु भन्दै अन्तर्वार्ता दिन्छन्?
मुखैमा लात्ताले भ्वाक।
उपमेयरलाई पनि लात्ताले दिनुहुन्छ?
जसले गर्छ त्यसलाई हान्नु परेन। क्लिपतिर हेर्नु होला म कसरी हान्छु भन्ने त्यहाँ छ। मैले थाहा पाएँ भने लात्ता भेट्छस् भनेको छु।
लात्ता हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई?
आइट घुमाएर दिन्छु म चाहिँ।
कमिसन खानेलाई?
आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो।
होइन, घुस खाने छन्, घुस माग्ने छन्,
म चाहिँ लात्ताले दिन्छु, म त लात्ताले दिइहाल्छु। म लात्ताले लात्ताले लात्ताले।
भ्रष्टाचारी छन्, कमिसन खोरी छन्।
अनि के आफ्नै कार्यकक्षमा पत्रकारलाई मेयरले तपाईको अङ्ग्रेजी मिलेन भन्दै सिकाउँछन्?
I have a many proof. Proof छ मसँग, तर तपाईँले जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन। होइन, है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
के छ तपाईँले दिनुपर्ने के कारण छ? नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
अनि कसरी पानीको योजना माग्न सिंहदरबार रित्तो गाग्री बोकेर जाने हिम्मत गरे उनले? हो, एकजना मेयर थिए। पूर्वी नेपालको लाहुरे खेलकुद र फेसनको सहर भनेर चिनिने धरान उपमहानगरमा हर्कराज राई अर्थात् हर्क साम्पाङ अ रेभुलेसन, जो दिनमा पचासौँ स्ट्याटस लेख्छन्, जसको दशौं लाख फलोवर्स फेसबुकमा छन्, जो ऋषि धमला जस्ता पत्रकारलाई अन्तर्वार्तामा हत्तु लगाउँथे, जो मेयर हुँदा हरेक कार्यपालिका बैठकमा उपप्रमुख र वडाध्यक्षसँग विवाद गरिरहन्थे।
मेयर ठुलो कि उपमेयर ठुलो? तपाईँ इन्स्टिट्युसनको लिडर कि म हो?
म हो, म पनि हो, म हो, म के हो?
होइन, म हो। तपाईँ होइन, तपाईँ भनेको उपनेता, म नेता हो क्या?
तपाईँले बनाएको हो?
प्रमुख म हो, उपमेयर म हो है।
तपाईँले भनेर हुन्छ? ल गएर देखाइदिनुहोस्, गर्नुहोस्।
म उपमेयर चाहिँ म तपाईँ उपमेयर हो, म चाहिँ मेयर हो।
तपाईँ सिरानीमा राखेको मान्छेलाई चाहिँ बिजाउने मान्छे। तपाईँ खेलाची खेलेको हो? तपाईँ खेलाची गरेको हो?
मेयर ठुलो कि उपमेयर ठुलो?
म मेरो जिम्माको छ। तपाईँ ठुलो के भयो? मेरो जिम्मा हो।
तपाईँले चाहिँ निर्णय लिने हो।
के तपाईँले मलाई बनाएको हो? तपाईँले बनाएको मलाई
तपाईँ।
हामी तिनै धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, हाल श्रम संस्कृति पार्टीका अध्यक्ष अनि चुनावको माहौलमा बालेन, रवि र कुलमानप्रति आगो ओकल्ने, एमसीसीको मतियार भन्ने, भावी प्रधानमन्त्रीको दाबी गर्ने हर्क साम्पाङको चर्चा गर्नेछौँ। कुनै बेला कम्युनिस्टको पक्कड भएको मानिने धरानमा 2074को स्थानीय तहको निर्वाचनमा एमालेका तारा सुब्बा निर्वाचित त भए, तर उनको 2075 साउनमा अकस्मात मृत्यु हुन्छ। त्यसपछि 2076 मङ्सिर 14 गते मेयरको रित्तो पदमा चुनाव हुन्छ र त्यही चुनावमा स्वतन्त्र रूपमा मेयर उठेका एक अभियन्ता थिए हर्क साम्पाङ। तर उक्त चुनावमा हर्कले केवल 400को हाराहारी मत ल्याए भने नेपाली काङ्ग्रेसका तिलक राईले 26,709 मत ल्याएर निर्वाचित भए। अब तुलना गर्नुहोस् 2076मा विजय मेयरको 26,000 हाराहारी अनि हर्क साम्पाङको 400 हाराहारी, आकाश पातालको फरक। अनि तिनै हर्क साम्पाङले त्यसको 3 वर्षपछि 2079 वैशाख 30मा कसरी विपक्षीलाई करिब 5,000 मतान्तर सहित 20,821 मत ल्याएर हराए। आज तिनै हर्क साम्पाङको उदय र वर्तमानको कुरा गरौँ। विक्रमसम्म 2039 फागुन 15 खोटाङ जिल्लाको खर्तमछा हालको केपिलासगढी गाउँपालिकामा जन्मिएका हर्क साम्पाङ बेलायती लाहुरे बुवा र सामान्य गृहिणी आमाको सन्तान हुन्। हाल धरान 18 बुद्ध चोक स्थित दुई तले पक्की घरमा बस्दै आएको हर्कले समय समयमा उक्त घर आफ्नो बेलायत बस्ने दाइको भन्दै आइरहेका छन्।
प्रारम्भिक शिक्षा शुक्रबारे माध्यमिक विद्यालय खर्तम्छबाट गरेका हर्कले त्यसपछि कति पढेका छन् भन्ने अहिलेसम्म प्रष्ट प्रमाण न कसैले सार्वजनिक गरेका छन् न त उनीले नै। कतिले ब्याचलर गरेको छ भन्छन् त कतिले डिग्री। तर उनीसँग कुनै बेला काम गरेका राजनीतिक अभियन्ता विष्णु थाम्देनले फेसबुकमा एक एसएलसी मात्र उत्तीर्ण गरेको मान्छेलाई स्नातक गरेको भनेर भ्रम छर्न बन्द गरौँ भनेर लेख्नसम्म भ्याए, जुन उनकै हर्क साम्पाङप्रति लक्षित स्ट्याटस थियो। जे होस्, अङ्ग्रेजी त राम्रै बोल्छु भन्ने हर्क साम्पाङको खास शिक्षा कति हो भन्ने विषयमा अहिलेसम्म रहस्यमय रहेको छ। तर उनले एसएलसी मात्र उत्तीर्ण भनेर स्ट्याटस लेख्ने विष्णु थाम्देनसँग मिलेर धरानको पुतली लाइन सडक स्थित एक पर्फेक्ट ल्याङ्ग्वेज सेन्टर खोलेर केही वर्ष अङ्ग्रेजी भाषा शिक्षण गरे हर्क साम्पाङले। त्यसैको नतिजा हो आक्कल झुक्कल हर्क अचेल अङ्ग्रेजी बोलेको क्लिप सामाजिक सञ्जालमा आउने गर्छ।
Fought for the peace and security of the world, and they are still fighting.
र त उनले धरानमा चर्चामा आइरहने अर्का पत्रकार सञ्जिता धमलालाई अङ्ग्रेजी मिलेन भन्दै सिकाएका थिए। विकिपिडियामा अपडेट भएको उनको जानकारी अनुसार त्यसपछि उनी वैदेशिक रोजगारीको लागि मलेसिया, इराक हुँदै अफगानिस्तानसम्म पुगेका थिए। 2000 साउन 23 गते मेयर पदमै रहेको बेला हर्क साम्पाङको विषयमा हिमाल खबरको अनलाइनमा एक समाचार प्रकाशित भयो। कस्तो धरान बनाउँदैछन् हर्क साम्पाङ, जसलाई लेखेका थिए गोपाल दाहालले। उक्त समाचार अनुसार सशस्त्र द्वन्द्वकाल 2057 सालतिर नक्कली माओवादी बनेर चन्दा उठाउँदा उनी माओवादीबाट भाटे कारबाहीमा परेको र त्यसपछि विदेश गएको तत्कालीन माओवादी नेताहरूले बताउँदै आएका छन् भनेर लेखिएको थियो। सोही समाचारमा दाहालले अर्को पनि लेखेका थिए, बहुविवाहमा समेत पक्राउ परेर छुटेका उनी जेठी पत्नीतर्फकी छोरीको नागरिकता नबनाइदिएको भनेर आलोचित भएका थिए भनेर लेखिएको छ। सन् 2015मा एसियाली विकास ब्याङ्क एडिबी र धरानबीच एक सम्झौता भयो, जहाँ जङ्गलको भूमिगत पानी ल्याएर धरानेलाई खुवाउने। त्यसै पनि धरानको प्रमुख समस्यामध्ये एक हो खानेपानीको हो। उक्त ऋण तथा अनुसन्धानको विरोध सुरु भयो धरान जनसरोकार मञ्च नेपाल नामक एक संस्थाको ब्यानरमा, जसको नेतृत्व गरेका थिए 2054का धरानका उपमेयर कृष्ण नारायण पालिखेले। हो, त्यही जनसरोकार मञ्चमा जोडिएर हर्क साम्पाङले पनि खानेपानीमा भएको अनियमितता विरुद्ध निरन्तर आवाज उठाइरहे। जति बेला फ्रन्ट लाइनमा पालिखेको नाम बिक्थ्यो भने हर्क साम्पाङलाई कसैले चिन्दैन थिए। 2076तिर पालिखेको निधन भएपछि साम्पाङ आफैले उक्त अभियानमा निरन्तरता दिए तापनि एडिबीको प्रोजेक्ट भने रोकिएन। सो क्रममा 2077 साउन 20मा खानेपानी स्रोतमा तोडफोड गरेको आरोपमा उनलाई पक्राउ गरियो र 15 दिन हिरासतमा थुनियो। 2072 सालतिर धरानमा अर्को आन्दोलन उठ्छ, धनकुटे रोड सडक विस्तार विरुद्ध। हेटौडादेखि दमक जाने चुरेको फेदैफेद भएर जाने मदन भण्डारी राजमार्ग धरान प्रवेश गरेपछि सङ्घीय सरकारले धरानको रेलवे, रत्नचोक, बुद्धचोक हुँदै धनकुटे रोड निकालेर भोटेपुल हुँदै पानमारा गरेर लाने योजना बनाउँछ। उक्त योजनाको विरोध अक्कल बहादुर म्याङबो लगायतले घर भत्काएर सडक विस्तार गर्न नदिने भन्दै आन्दोलन गर्छ, जसमा हर्क साम्पाङ पनि थिए। कतिले उनी बस्ने घर भत्किने भएकाले विरोध गरेको आरोप लगाए तापनि मदन भण्डारी सडक हाल धरानको मुनि र चारकोसे झाडीको छेउछेउ भएर बन्दै गरेको देखिन्छ। यस समयसम्म हर्क साम्पाङ धरानमा कमै मानिसमाझ सीमित थिए। बिस्तारै सामाजिक सञ्जाल प्रयोगको वृद्धि हुँदै गर्दा खानेपानी र धनकुटे रोडको आन्दोलनले उनी धरानेमाझ अलिअलि चर्चित हुँदै गए। 2076को उपचुनावमा केवल 422 मत मात्र ल्याए तापनि उनको चर्चा सेलाएन। निरन्तर सडकबाट नै जनताको आवाज उठाएका उनलाई त्यस समयमा प्रमुख राजनीतिक दलले र मिडियाले धरानको स्टेक होल्डर नै मानेनन्। त्यही भएर हो उनी कहिले काहीँ सामाजिक सञ्जालमा दिउँसै टर्च बालेर पत्रकार खोज्दै हिँडेको भनेर चर्चामा आएको। जे होस्, एक्लै भए पनि सामाजिक सञ्जाल मार्फत हर्क धरानेमा चर्चामा भने रहन थाले। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र नभएर पूर्वकै एक प्रमुख अस्पताल हो। त्यही अस्पतालमा लामो समयदेखि बेतिथि लापरवाही, कमिसन, घुस, भ्रष्टाचार, दलीय तन्त्रको चर्चा धरानमा भइरहन्थ्यो। त्यसैमाझ धरानको विविध विषयमा बोल्न थालेका साम्पाङले 2078-79तिर कोरोना कालमा बीपी क्याम्पमा भएको व्यथिति विरुद्ध आन्दोलन गरे, जसमा उनका 1-2 दर्जन समर्थक देखिन्थे। त्यही आन्दोलनमा हामी नेपाली नामक संस्थाको तर्फबाट समेत सहभागिता रहेको थियो र सुदन गुरुङ समेत धरान आएका थिए। तर पछि उनीहरूको सम्बन्ध त्यही आन्दोलनको दौरान बिग्रेको हल्ला समेत चलेको थियो। त्यही आन्दोलनमा हर्क साम्पाङले बीपी क्याम्पमा भिसीलाई भेट्न खोजेको, भिसीको मान्छेले अफिसबाट ठेलेर बाहिर निकालेको भन्दै भुइँमा बसेर अन्य कर्मचारीसँग बाजेको, भिसीलाई भेटी ज्ञापन पत्र बुझाएको र भिसीसँग उनको भनाभन परेको भिडियो फेसबुकभरि छताछुल्ल भएपछि उनी धराने माझ अझै चर्चाको केन्द्रमा चढ्दै गए।
बसेर अन्य कर्मचारीसँग बाजेको, भिसीलाई भेटेपछि ज्ञापन पत्र बुझाएको र भिसीसँग उनको भनाभन परेको भिडियो फेसबुकभरि छताछुल्ल।
जे होस्, 2070को दशकदेखि नै खानेपानी, धनकुटे रोड सडक विस्तार, बीपी क्याम्प सुधार, धरान उपमहानगर विरुद्धको आन्दोलनका कारण हर्क 2076को उपचुनावसम्म र त्यसपछि पनि चर्चामा आइरहे। त्यही दौरान कहिले सर्दुमा पुल बन्नु हुँदैन भनेर मानिस भड्काएको आरोप लाग्दै आयो भने महेन्द्र बहुमुखी क्याम्पसको जग्गा सम्बन्धी विवादमा समेत उनले विद्यार्थी नेताहरूलाई सहयोग गरिरहे। नयाँ संविधान जारीपछि विक्रमसम्म 2079 वैशाख 30 गते दोस्रो पल्ट देशैभरि स्थानीय सरकारको चुनाव हुँदै थियो। देशैभरिको माहौल फरक थियो भने धरानको अर्कै। उक्त स्थानीय तहको चुनावमा देशैभरि अधिकांश क्षेत्रमा काङ्ग्रेस र माओवादीले चुनावी गठबन्धन गर्दा धरानमा समेत गरेका थिए। काठमाडौँमा एक युवा ऱ्यापर बालेन चुनावी मैदानमा थिए, उता धनगढीमा काङ्ग्रेसबाट विद्रोह गरेर गोपी हमाल र यता धरानमा हर्क साम्पाङ। विभिन्न आन्दोलनका कारण धरानेमा चर्चित भएका हर्कले उक्त निर्वाचनमा पुनः उम्मेदवारी दिन्छन्, जहाँ उनका प्रमुख प्रतिस्पर्धी काङ्ग्रेस र माओवादी गठबन्धनबाट काङ्ग्रेसका किशोर राई र एमालेबाट तत्कालीन उपमेयर मन्जु भण्डारी हुन्छन्। लामो समय एमालेको गढ रहेको धरानमा एमाले वृत्त मन्जु भण्डारीले जित्ने आत्मविश्वासका साथ चुनावी मैदानमा उत्रिन्छ भने 2076को उपचुनावमा काङ्ग्रेसबाट तिलक राईले जिते झैँ तत्कालीन माओवादीको समेत मत जोड्दा स्वत जित्ने विश्वासमा काङ्ग्रेसका किशोर राई दलहरू, कार्यकर्ता, गाडी, झण्डा, साउन्ड सिस्टम, पर्चा प्लेटफर्म सहित चुनावी मैदानमा उत्रिँदा हर्क भने एउटा सफारीमा माइक जोडेर सेतो तार हातमा, बटम नलागेको सर्ट, खरानी रङको प्यान्ट, ढाका टोपी अनि पछाडिबाट काँधमा नेपालको झण्डा। उनी चोक चोकमा जान्छन् एकाध साथीहरूसँग। मानिसले सुने पनि नसुने पनि आफ्नो एजेन्डा सुनाउँछन्, मत माग्छन् र एउटा विषयलाई मुख्य एजेन्डा बनाउँछन्। त्यो हो खानेपानीको अभाव, काकाकुल बनेको धरानको पानीको समस्याको समाधान। लामो समय एमाले धरानको नेतृत्व गर्दा पनि पानी खुवाउन नसकेको 2076को उपचुनावमा काङ्ग्रेसबाट चुनाव जितेर 2.5 वर्ष नगर चलाउँदा पनि कुनै पहल कदमी लिन नसकेपछि जनता उनैको बाचातर्फ आकर्षित हुन्छन् र एमालेको मन्जु भण्डारीले 12,825, काङ्ग्रेस माओवादी गठबन्धनबाट किशोर राईले 16,059 मत ल्याउँदा हर्क साम्पाङले 20,821 मत ल्याएर अचम्म गरी धरानको मेयर पदमा पुग्छन्। एमालेकी उम्मेद्वार मन्जु भण्डारी उपमेयर हुँदा नै आलोकप्रिय भएको र पार्टीभित्रको एउटा समूहको असहयोगको भोट हर्कलाई गएको चर्चा हुन्छ। त्यस्तै काङ्ग्रेस माओवादी गठबन्धनमा माओवादीको कोही मत आफ्नो उम्मेद्वार नभएपछि हर्कमा गएको र काङ्ग्रेसकै अर्को समूहको मत समेत उनलाई जाँदा हर्कले चुनाव जितेको पनि चर्चा हुन्छ। तर जे होस्, हर्कको मेयरसम्मको यात्रा बालेन गोपीको तुलनामा कम चर्चाको विषय धरानमा मात्र नभएर देशैभरि हुन्छ। जम्मा 20वटा वडा रहेको धरान उपमहानगरको चुनावमा मेयरको रूपमा स्वतन्त्र हर्क साम्पाङ विजय हुन्छ भने उपमेयर काङ्ग्रेस माओवादी गठबन्धनबाट माओवादीका आएन्द्र विक्रम बेगा। वडाहरूमा एमाले 10, काङ्ग्रेसले 7, माओवादीले 1, राप्रपाले 1 र स्वतन्त्रबाट एकजना निर्वाचित हुन्छन् भने नगर कार्यपालिकामा एमालेको एकल बहुमत हुन्छ। मेयरको रूपमा किन विवादमा आइरहे त हर्क साम्पाङ? अन्य दलका जनप्रतिनिधि र हर्कको आगमन फरक पृष्ठभूमिमा उभिएको थियो। अन्य दलहरूमा बहुमत र केन्द्रमा पहुँच भएको दम्ब थियो भने हर्कमा आफू मेयर भएको। त्यही भएर त सुरुमै 20 जना वडा अध्यक्ष र कार्यपालिकाको बहुमत उनको विरुद्धमा थियो भने उपमेयर आएन्द्र विक्रम बेगा 2 वर्षसम्म साथमा। बिस्तारै विविध कारण उपमेयर समेत दलहरूकै कित्तामा उभिएपछि हर्क कार्यपालिकामा एक्लै कहिले उपमेयरसँग कहिले नगरका प्रवक्ता मनोज भट्टराईसँग त कहिले अन्यसँग भिडिरहे। कतिले दलको राजनीतिक प्रतिशोधका कारण विरोध गरेको भने त कतिले हर्क साम्पाङले समन्वय गर्न नसकेको, अभिभावकीय भूमिका ननिभाएको आरोप समेत लगाए। जे होस्, समाज हर्क विरोधी र समर्थक खेमामा भने विभाजित नै भयो। हर्कको विवाद दलहरूसँग मात्र होइन, पत्रकारसँग समेत निरन्तर परिरह्यो। कहिले पत्रकार सञ्जिता धमलालाई प्रहरी लगाएर आफ्नै कार्यकक्षबाट घिसारेर निकाले त कहिले आफूलाई नक्कली माओवादी भनेर लेख्ने गोपाल दाहाल विरुद्ध पत्रकारलाई दलको झोले हो भन्ने उनको आरोप निरन्तर बैठकमा र उनको फेसबुक स्ट्याटसमा बेला मौका देखा परिरह्यो। त्यति मात्र नभएर इटरी उपमहानगरसँग धरानको सीमा विषयमा विवाद गरे, प्रदेश र केन्द्रीय मन्त्रीसँग विवाद गरे, एयरपोर्टको विषयमा नागरिक उड्डयन प्राधिकरणका प्रमुखसँग भनाभन गरे, नीति नमिल्ने ठाउँमा त्यस्तो नीति कानुन म बनाउँछु भन्दै कुर्लिए। आफू नक्कली माओवादी भएको आरोपको विषयमा प्रश्न सोद्धा को चाहिँ सक्कली माओवादी छ नेपालमा भन्दै प्रति प्रश्न गरे। अन्तिममा त्यो सबै झुटो आरोप हो भने, प्रदेश केन्द्र सरकारले असहयोग गरेको भने, धरानको हकमा दलहरूले निरन्तर असहयोग गरेको भनिरहे। के के गरे हर्कले? उनको कार्यकालको मुख्य उपलब्धि हो कोकाको खानेपानी धरान ल्याएर खानेपानीको बोर्डमा जोड्नु। 42 किलोमिटर टाढा बरा क्षेत्रमा पर्ने कोका खोलाबाट करिब 100 दिनमा निरन्तर श्रमदान र चन्दाको सहयोगमा उनले धरानमा पानी ल्याए। पानी धरान आएको बेला त्यही पानीमा रोएको उनको भिडियोले धेरै उनका समर्थकलाई भावुक बनाएको थियो। भलै दीर्घकालीन रूपमा उक्त परियोजना समाधान नभए पनि उनले गरेको प्रयास प्रदेश र केन्द्रीय सरकारको असहयोग बावजुद पनि प्रशंसा योग्य नै थियो। धरान 13 र 20 को सिमानामा पर्ने सर्दु किनारामा अक्कल झुक्कल पानी पर्दा ओसो पार्क अनि बीपी पार्क भनेर चिनिने ठाउँमा मानिस घुम्न जान्थे। त्यहाँ उनले एउटा योजना सुरु गरे, श्रम संस्कृति पार्क। उक्त पार्क पनि विदेशमा र स्वदेशमा बस्नेको आर्थिक सहयोग र निरन्तरको श्रमदानबाट उनले सम्पन्न गरे र आज त्यो धरानको स्थानीय सरकारको सम्पत्ति भएको छ। आज उक्त पार्कमा दैनिक सयौं पर्यटक घुम्न जान्छन् भने 2081 को बाढीले क्षति गरेको थियो, तर पुनः उनकै अगुवाईमा श्रमदानबाटै पुनः निर्माण गरिएको थियो। श्रमदानबाटै धनकुटे रोडमा खहरे खोलाले बाढीले बगाएको पुलको पुनः निर्माण गरे। धरान 4मा पार्क निर्माण गरे। सेउती र सर्दु किनाराका कति स्थानमा बाढी नियन्त्रण गरे। माया धराने साबुन उद्योग खोल्न खोजे, जहाँ कानुनी अडचन आएपछि उनीमाथि मुद्दा पर्यो। बेसार उद्योग खोले। धरान 20मा सुङ्नीमा पारुहाङको प्रतिमा निर्माणको अभियान सुरु गरे, जुन सबै चन्दा र श्रमदानको भरमा। ती कति आयोजना विवाद कानुनी अडचनका बावजुद पूरा भए त कति प्रक्रियामै छन्। खानेपानीको मुहानमा वृक्षारोपण गरे। अब कुरा गरौँ के के गरेनन् हर्क साम्पाङले। पानी र श्रमदानलाई केन्द्रमा राखेर करिब 3.5 वर्ष नगर हाँक्दा हर्कको नजरमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषय प्राथमिकतामा परेन। नगरको माताहतमा रहेको धरान 1 को पुरानो अस्पताल जस्ताको तस्तै रह्यो। बीपी क्याम्प स्थानीय सरकारको क्षेत्राधिकारमा पर्दैन, जसको सुधारको आन्दोलन भने कुनै बेला उनैले गरेका थिए। धरानका प्रमुख क्याम्पसहरू महेन्द्र बहुमुखी, पूर्वाञ्चल इन्जिनियरिङ, हात्तीसारहरू हर्कको क्षेत्राधिकारमा परेन भने उनको माताहतमा पर्ने माध्यमिक तहको शैक्षिक केन्द्रहरूमा उनले कुनै उल्लेखनीय काम गरेन। केही दुर्गम क्षेत्र रहेको धरानको पहाडी क्षेत्रको सडक उनको पालामा खासै सुधार भएन। भित्र बजार त धरान उहिलेदेखि नै चिल्लो थियो। त्यसको सामान्य पुनर्निर्माण बाहेक सडक क्षेत्रमा पनि उनको कार्यकालमा प्रगति भएन। धरान कुनै बेला कला, खेलकुद, सङ्गीतमा धेरै अगाडि थियो। कहिले काहीँ आफै किक घुमाएको भिडियो हाल्ने हर्क साम्पाङले धरानको खेलकुदको विषयमा आफै लाइभमा आएर गीत गाउने उनले सङ्गीतको क्षेत्रमा कुनै कोसे ढुङ्गा निर्माण गरेनन्। आज धरानको मात्र नभएर नेपालको समाज दुई कितामा विभाजित छ। एउटा हर्क साम्पाङ मन पराउने, जसले भन्छन् धरानमा पानी खुवाए, साबुन र बेसारको उद्योग खोले, निरन्तर श्रमदान अभियान चलाए, भ्रष्टाचार गरेनन्। अर्को तब्का छ हर्कले समाजलाई जातीय द्वन्द्वमा लगे, नगरमा आफन्त नियुक्ति गरे, कसैसँग समन्वय गरेन, श्रमको नाममा नगरको सम्पत्ति दोहन गरे, घमण्ड गरे। यसरी धरानको राजनीतिमा उदाएका हर्क साम्पाङले मिति 2082 माघमा राजीनामा दिएर श्रम संस्कृति पार्टीको अध्यक्ष भएर भावी प्रधानमन्त्री भन्दै चुनावमा होमिएका छन्। निरन्तर श्रम गरेर त कहिले दल, पत्रकार, नेता हुँदा हुँदा बालेन र रविलाई गाली गरेर उदाएका र आज पनि चर्चामा रहेका हर्क साम्पाङले अबको अवस्था के होला, के फागुन 21 ले निर्धारित गर्न सक्ला? र नेपालको इतिहासमै नभएको जनप्रतिनिधि जस्तो मान्छे, एकदम सरल र जनताले जहाँ पनि मजाले भेट्न सक्ने मात्र एक व्यक्ति थिए हर्क साम्पाङ। जब उहाँले मेयरको पद जितिसकेपछि उहाँ त जङ्गल जङ्गल दौडिरहे, श्रम गरिरहे, अफिस जान्थे टाइममा र अफिसको टाइम बाहेक शनिबारदेखि लिएर छुट्टीको समयदेखि लिएर आफ्नो घर परिवारको प्रवाह नगरिकन देश र जनताको लागि लडिरहे हर्क साम्पाङ। अबको यो 21 गतेको चुनावले के हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउला त? यो पक्कै पनि जनताको हातमा छ। हस्त, धन्यवाद।